यसलाई फुक्नु पर्यो, अलिक सफा गर्नु पर्यो र यसो गरेर सफा गरेर यसो गर्नु पर्यो। उहाँहरूसित बसेर खाना खाने मौका जुर्यो।
ठाउँ चाहिँ क्या हो तपाईँको है?
ए
हेरौँ अनि छ भने ल्याउँ, छैन भने।
उहाँहरूसँग बसेर खान्छौँ भनेर।
ए हो, फेरि टच गऱ्यो भन्ला कि हुन त चर्चभित्र केही नभन्ला, बाहिर त लेडिज ब्याग छोयो भने भोलि चोर गऱ्यो भन्छ नि फेरि।
ए हजुर, मेरो त उहाँ छोरी गएर भदैनी खेलाइरहेको छ। आज 19 दिन भयो।
छोरी गएर ए हाम्रो अमित भाइको ए अँ
जुन दिन मिस जानुभयो त्यही दिनै जानुभयो। 4 केजीको यहाँ हेर्नु नुहाइदिएर हजुरबा प्योर हजुरबा भयो।
ए अँ ल बधाई।
त्यो नानीहरू बाटामा नुहाउनु मिल्दैन अरे, पुरै भिडियो खिचेर लान्छ नि। त्यो
हामी युरोप
नातिनी रेजिना रेजिना पोखरामा बोकेर जुन दिन हस्पिटलबाट।
त्यही राख्यो।
म त चिसो खाँदिनँ, के पनि खाँदिनँ।
पानी चाहिँ पानी।
चिसो खाँदिनँ म, मलाई घाँटी खसखस गरिरहेछ।
ल बाहिर पिउनु पिउनु।
होइन, पानी अहिले फेरि हुन्छ नि त घाँटी।
म त खाँदिनँ।
ल ल हजुर आउनुहोस्।
ल आउनु आउनु।
छ यसरी पर्छ।
अटिन छ त बाक्लो भए पनि हो र।
ल
ल
ल बसौँ हजुर, हो बिहा भोज।
खानुपर्छ।
हामी त दिइहाल्यौँ त यी बसेर। ए
यो ग्लासहरू चोखो ग्लास हो।
चोखो सब उहाँहरूले ल्याउनु भयो, यो पनि उहाँहरूले ल्याउनु भयो।
हामीले
यो चाहिँ होइन होला।
हो
अहिले भर्खर उहाँले लिएर राखेको क्या।
ए
उहाँले चाहिँ कसलाई पानी चाहिने कसलाई चिसो चाहिने भन्नुभएको थियो। मैले चाहिँ चिसो पानी दुइटै नपिउने, उहाँहरूले चाहिँ के के पिउने भन्नुभयो थाहा भएन।
म चाहिँ पानी पिउने हो।
मैले त खोकी खसखस लागिरहेको थियो, त्यो भएर चिसो नखाने भने।
ए हो,
यस्तो पार्टीहरूमा मासु खाँदाखेरि लोभ गरेर अलिक ठुलो ठुलो छान्नु नहुने रहेछ क्या। अलि सानो सानो छान्यो भने चाहिँ चुरुम चुरुम हुँदो रहेछ। ठुल्ठुलो खाने भने चाहिँ
म पानी नखाने, चिसो नखाने।
पानी अर्को छ नि त बाहिर पनि छ, ल्याइदिन्छौँ अहिले।
अहिले खाउँला, तपाईँले खानुहोस् न,
उहाँले यो उसको चाहिँ मिसको चाहिँ
तपाईँले खानुहोस् पहिले। आज प्रेम चाहिँ आउनु भएन, कता जानुभयो?
दाजु आउनुभयो नि त है साथी।
म त नखाने, म चिसो पनि नखाने, उतो पनि नखाने।
हिजो त भेट भएको थियो हाम्रो सङ्गतिमा।
जय मसी है, जय मसी।
नै त्यो त
ओ विक्रम दाइ, विक्रम दाइ।
खाएँ दिदी, खाएँ।
त्यो दुला दुलैलाई पो सामान लग्यो कि लगेन यो सानो दाइ?
विक्रम जय ल।
बधाई छ विक्रम।
ल है विक्रम सर।
हुन्छ। ल जोलैको दाई। सेक्सले
मर्कुले
होइन, ठिक छ, ठिक छ।
माछा ठिक यत्तिकै हो रहेछ नि माछा।
हो। ल ठिक छ, यहाँले भनिसकेपछि त
ठिक नभए नि छ भन्नुपर्छ होइन।
यहाँले भनिसकेपछि त गलत भन्ने कुरो भएन।
होइन,
तपाईँले भनिसकेपछि गलत भन्ने कुरो भयो तपाईँ।
एकदम राम्रो। मलाई लुमा खाएको याद आइरहेछ। लुबुकमा यस्तै बनाउँछ नेवारहरूले, ठिक्कको राम्रो छ।
बेस के हो त तपाईँको माछा हो कि सुँगुर हो त?
मेरो चाहिँ सुँगुरको हो, सुँगुरपछि माछा, माछापछि चाहिँ बल्ल मटनहरू आउँछ।
मटन त महँगो पनि छ नि अहिले, 1700-1800 रुपियाँ किलो।
हो,
र यो मटनको जसले पनि मटन खाएर महँगो भयो कि के भएको?
1800 रुपियाँ।
फेरि यो बढी खानु होइन नि त, यो मटन त स्वास्थ्यको लागि त राम्रो होइन। फेरि यो प्रेसर त होतै जान्छ नि यो खायो भने त। प्रेसर भएकोलाई त प्रेसर डाँडा कडाइदिन्छ।
18
अझ यो त झन् 21-2200 पुग्यो होला यो।
पाडे खसी 1800, तराईको खसी
प्लेटको माने कि मानेन त्यति नै।
किन्दाखेरि जति वेट गरेर लिएको त्यहाँ पुगेन अरे भनेर। अब त्यसपछि फेरि काट्नेले फेरि 7-8 हजार लिइदियो,
8000। 8000।
8,000 लिइदियो। अनि त्यो सबै डिभाइड गरेर त 2100-2200 पुग्यो होला नि।
ए पुग्यो पुग्यो।
अब उता जोख्नेले त्यो भित्रको सबै हिसाब किताब गरेर जोखेर पठायो, यता मासु त्यति पुगेन। त्यो मासु किन्यो भने चाहिँ जित्यो होला,
मासु किन्यो भने चाहिँ जित्यो।
जित्यो। जति तिर्यो त्यति आउँथ्यो नि।
मासु किन्यो भने जित्यो।
कि गाउँबाटै झिकाउनुपर्छ यस्तो?
डल्लै ल्याउँदा 17 अलिक परेन होला नि त। 17ले त
खोइ 21-22 नै पुग्न लाग्यो भने सुनेको थिएँ मैले त अघि
बजार भाउ चाहिँ हेरेर खाएर जिउँदो त अलिकति जाडोमै दिन्छ नि।
आज रोमी र मोहन देखेन होला।
है। रोमी मन पनि देखेन, चन्द्रलाई पनि देखेन।
पुग्यो कि खै, कार्ड पुग्यो कि पुगेन थाहा भएन। कार्डले पनि फरक पार्छ नि।
सुपर छ। माछा सही बनाएको छ। माछा चाहिँ सही छ।
माछा चाहिँ थपौँ रे उहाँले, माछा
होइन, नथप्ने, नथप्ने।
एउटा प्लेटमा ल्याइदिउँ न सबैलाई। माछा भयो।
सबै राम्रो होइन, मलाई त पुग्छ।
है।
उहाँले संयुक्त रूपमा बनाउनु भएको नि फेरि विश्वासहरू उहाँहरू मिलेर राम्रो।
बोतल बनाएको छ।
बाई बाई ल।